नमस्ते, म डाक्टर प्रतिष्ठा उपाध्याय, म कन्सल्टेन्ट डर्मेटोलोजिस्ट। आज म हजुरलाई माइक्रोनिडलिङको बारेमा भन्न गइरहेको छु। माइक्रोनिडलिङ दुई प्रकारले गर्न सकिन्छ। एउटा भनेको पिआरपीबाट गर्न सकिन्छ, जुन चाहिँ हाम्रो आफ्नै रगतबाट बनाइन्छ, र अर्को भनेको मिजो सोलुसन लिएर गर्न सकिन्छ। माइक्रोनिडलिङ के हो? माइक्रोनिडलिङमा यस्तो पेनको प्रयोग हुन्छ। यसमा यो निडल यसरी फिट हुन्छ। यो निडलले सानो सानो, यो देखिन्छ यहाँ है, यसलाई चाहिँ यो निडलले सानो सानो मसिनो निडलहरू मिलेर छालामा माइक्रोस्कोपिक घाउ बनाउँछ। यो एउटा मोटराइज्ड कारणले माइक्रोनिडलिङ गर्दा खासै दुखाइ हुँदैन। यसमा हजुरले यो भाइब्रेसन भएको देखिरहन सक्नुहुन्छ। माइक्रोनिडलिङ के कस्तो कन्डिसनमा गर्न सकिन्छ त? एउटा पिम्पलले छोडेको दाग, अर्को फाइन लाइन, रिङ्कल्स, चाउरीपन घटाउन, त्यसबाट ओपन पोर्स, पिगमेन्टेसन, चाया पोतो, dull skin, uneven skin tone र औषधिको एब्जर्प्सन बढाउन पनि माइक्रोनिडलिङले हेल्प गर्छ। माइक्रोनिडलिङको प्री एन्ड पोस्ट प्रोसिड्योर केयरहरू के के हुन्छ त? सबै प्रकारको छालामा माइक्रोनिडलिङ गर्न मिल्दैन। कस्तो हुन्छ भने तपाईँको छाला हेरेर, तपाईँको छालाको प्रकारहरू हेरेर छालालाई हामीले पहिले रेडी गर्दछौँ। त्यसलाई हाम्रो भाषामा प्राइमिङ भनिन्छ। माइक्रोनिडलिङ गरिसके पछाडि अनुहार 2-3 दिनसम्म रातो हुन्छ र 2 हप्तासम्म घामबाट राम्रोसँग जोगाउनु पर्ने हुन्छ। माइक्रोनिडलिङको साइड इफेक्ट्स के हो त? माइक्रोनिडलिङ गरिसके पछाडि घामबाट राम्रोसँग जोगिनु भयो भने यसको खासै कुनै पनि साइड इफेक्ट्स हुँदैन।